म्याग्दीका तुलसी पुन मगरलाई दक्षिण कोरियामा कुटपिट र यातनापछि आत्महत्या गर्न बाध्य बनाउने बंगुर फर्मका मालिक र सोही फर्ममा काम गर्ने नेपाली टिमजाङ अर्थात् टोली लिडरलाई जेल सजाय सुनाइएको छ। गत फेब्रुअरी महिनामा दक्षिण कोरियाको यङ्गाम स्थित बंगुर फर्ममा फर्मका मालिक र कम्पनीका पुराना नेपाली टिम लिडरको यातना र दुर्व्यवहार सहन नसकी पुनले आत्महत्या गरेका थिए। त्यसपछि दोषीलाई कडा कारबाहीको माग गर्दै उदय राई अध्यक्ष रहेको मजदुर युनियनले मुद्दा दायर गरेको थियो। सोही मुद्दाको अन्तिम फैसलाले दुवैलाई जेल सजाय सुनाएको हो। आज अगस्त 20 तारिकमा मोक्पो अदालतले बंगुर फार्म मालिकलाई 2 वर्ष जेल सजाय र 10 लाख वोन जरिवाना, त्यस्तै नेपाली टोली प्रमुखलाई 8 महिना जेल सजायको फैसला सुनाएको हो। यसले केही हदसम्म भए पनि दोषी कारबाहीको दायरामा आएको त पक्कै पनि हो। यद्यपि एकजना श्रमिकको ज्यानै जाने गरी भएको घटनामा यो सजाय नाडीमा थप्पड हाने बराबर हो। अब प्रस्तुत छ यसै विषयमा केन्द्रित रहेर मुद्दाको फैसलामा के के छ अनि यस फैसलाले प्रवासी श्रमिक र मालिकलाई कस्तो सन्देश दिएको छ लगायत विषयमा एमटियुका अध्यक्ष उदय राईसँग गरिएको कुराकानी।
फेब्रुअरी 22मा साहुको यो सताइको कारण, कुटपिटको कारण चाहिँ तुलसी पुन आत्महत्या गर्न बाध्य भएको थियो र हामीले चाहिँ अपराधी साहुलाई चाहिँ कारबाही हुनुपर्छ र टोली प्रमुखलाई पनि कारबाही हुनुपर्छ, सजाय हुनुपर्छ भनेर चाहिँ मुद्दा दर्ता गरिएको थियो र त्यो मुद्दाको बारेमा आज अन्तिम फैसला चाहिँ भएको छ र उसलाई चाहिँ साहुलाई 2 वर्ष सजाय, जेल सजाय र 10 लाख कोरियन वोन जरिवाना, टोली प्रमुखलाई चाहिँ 8 महिनाको जेल सजाय तोकेको छ। तर त्यो चाहिँ अहिले टोली प्रमुखलाई गरेको चाहिँ कार्यान्वयन चाहिँ तुरुन्तै नगर्ने, तर 2 वर्ष उसले अरू अपराधिक गतिविधि गरेन भने त्यतिखेर कार्यान्वयन गर्ने भनेर चाहिँ त्यस्तो फैसला चिप्ठेङ युए भन्छ, त्यो कोरियामा चाहिँ यस्तो किसिमको फैसला गर्छ र त्यसरी आज चाहिँ अन्तिम फैसला चाहिँ यसरी भएको छ।
मुद्दा हाल्दा चाहिँ कति सजाय र जेल सजाय हुने माग गर्नुभएको थियो?
त्यो हामीले त हदैसम्म भनेर गरेको हो, त्यो चाहिँ अन्त 10 वर्ष 15 वर्ष गर्नुपर्छ भनेर गरेको हो।
हजुर
पछि उसले अभियोजन चाहिँ खम्सलले चाहिँ 7 वर्ष भनेर चाहिँ तोकेको थियो।
हजुर
साहुलाई कम्पनी मालिक, त्यो बंगुर फार्म मालिकलाई चाहिँ 7 वर्ष र सहकर्मीलाई त्यो टोली प्रमुखलाई चाहिँ 2 वर्ष भनेर गरेको थियो। तर आज न्यायाधीशले चाहिँ 8 महिना र 2 वर्षको जेल सजाय तोक्यो।
हजुर। जस्तो अब अदालतले फैसला गरिसकेको विषयमा अब धेरै बोल्ने कुरा त भएन, यद्यपि जस्तो ज्यानै जाने जस्तो घटनामा पनि अलिकति सजाय कम भयो कि भन्ने खालको पनि कुराहरू सुनिएको छ, यहाँहरूलाई चाहिँ के लागिरहेको छ?
हो, हामीलाई पनि त्यही लागेको छ। हामीलाई पनि यो अलिकति फितलो भयो, थोरै सजाय भयो भन्नेमा हामी पनि सन्तुष्ट त छैनौँ। तर अहिलेलाई चाहिँ अब यो यस्तो गरेको हुनाले अब चाहिँ यो कडा सजाय हुनुपर्छ भन्ने मागहरू चाहिँ हामीले अहिले गर्दैछौँ र यसलाई अब साहुलाई चाहिँ यो कडा सजाय हुनुपर्छ भन्ने कुरोमा चाहिँ अब त्यो चाहिँ हामीले अहिले माग गरिरहेको छ।
हजुर।
हामी पनि सन्तुष्ट छैनौँ, तैपनि अब यति भएकोमा भएर पनि अब परिवारलाई केही अलिक सान्त्वना प्राप्त भयो होला जस्तो हामीलाई चाहिँ लागेको छ। तर ऊ सजाय चाहिँ भयो, तर अलिक कम भयो भन्नेमा हामी पनि दुखितै छौँ।
अब यो फैसलाले चाहिँ विदेशी श्रमिकहरूलाई चाहिँ के सन्देश पुगेको छ? अहिले अलिकति आत्मबल बढाएको छ कि के छ? हजुरले के बुझ्नु भएको छ?
अब यसले चाहिँ साहुहरूले विदेशी प्रवासी श्रमिकहरूलाई सताएर कुटपिट गरेर यसरी आत्महत्या गरेको अथवा अरू कुनै किसिमको ठुलो आघात पुर्याएको अवस्थामा स्थितिमा कारबाही भएको यो सायद पहिल्यै हो। त्यसरी अझ त्यो आत्महत्या गरेको टर्चर दिएर गरेको त यो पहिल्यै हो, यो पहिल्यै हो।
हजुर
त्यो भएको हुनाले अब यो घटनाले चाहिँ साहुहरू, कम्पनी मालिकहरूले पनि अब जथाभावी गर्नु हुँदैन रहेछ, यिनीहरूले चाहिँ मुद्दा लगाउने रहेछ, यिनीहरूको पक्षबाटमा लड्ने मान्छे रहेछ, हामी अलिक सतर्क हुनुपर्छ, हामीले पनि अलिक होसियार हुनुपर्छ भन्ने एउटा सन्देश गएको छ। र अब प्रवासी श्रमिक हामी बिचमै, सहकर्मी बिचमै एउटा एकै देशको प्रवासी श्रमिकहरूले पनि एक देशको एउटै देशकोले पनि अलिक सिनियरले जुनियरलाई चाहिँ दबाउने, साहुको नजिक हुन खोज्ने र ऊ सताउने त्यस्तो किसिमको घटना थुप्रो छ अहिले।
हजुर।
उनीहरूलाई पनि यो अब हामीले चाहिँ यस्तो किसिमको यो गतिविधि गऱ्यौँ र कुनै घटना घट्यो अथवा उसले चाहिँ सबै गैर कानुनी गतिविधि हो नि त त्यो त। अहिले उसले सताउने ओर्ने, कुट्ने, कुरा लाउने, उसलाई दुःख दिने त गैर कानुनी काम हो। त्यो गऱ्यो भने हामी पनि यो सजायको भागीदार हुने रहेछौँ भन्ने कुरो उनीहरूलाई अहिले परेको छ। र म के भन्छु भने यो अब यो कार्यहरूको हामी कसैले गरेर चाहिँ बन्द गरौँ। यो अब धेरै हामीले सुनिरहेका छौँ, यो हाम्रै नेपाली बिचमै पनि यस्तो भइरहेछ, अरू देशको बिचमा पनि भइरहेछ र यो कार्य चाहिँ हामीले बन्द गरौँ र यदि हामीले यस्तो गरेको खण्डमा हामी चाहिँ सजायको भागीदार हुन्छौँ भनेर चाहिँ हामीले बुझ्नु पर्यो र जसले यस्तो कार्यक्रम गरेर गतिविधि गर्दैछौँ, यो आपराधिक गतिविधिहरू यो चाहिँ बन्द हुनुपर्छ।
हजुर, यस्ता कुराहरूमा चाहिँ एमटियुले निकै अग्रसरताका साथ काम गरिरहेको छ। कसैलाई चाहिँ यस्तो खालको समस्या परिरहेको छ भने कसरी सम्पर्क गर्न सकिन्छ एमटियुमा?
हामीले अब कुटपिट सम्बन्धी एमटियुले सिधै हेर्ने अधिकार छैन होइन।
हजुर
यहाँ आपराधिक गतिविधिहरू हामीले चाहिँ मजदुर समस्याहरू, मजदुरी समस्याहरू, अधिकारको कुरा हामीले गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले यस्तो किसिमको हाम्रो प्रवासी श्रमिकहरूले साहुबाट चाहिँ पीडित भएको छ, यस्तो शोषण दमन भोगेको छ र त्यो आपराधिक गतिविधि अन्तर्गत पर्छ र कुटपिट अन्तर्गत त्यता पर्छ भने हामीले चाहिँ पुलिसमा चाहिँ उजुर गर्नुहोस् अथवा यो श्रम कार्यालयमा गर्दा पनि हुन्छ, कुटपिट सम्बन्धी श्रम कार्यालय गर्दा पनि हुन्छ, तर सानो मात्रै यस्तो ज्यान केसहरू चाहिँ हामीले पुलिसमै गर्ने हो, तपाईँहरूले पुलिसमा गर्नुहोस्, हामीले चाहिँ लड्ने कामहरू गरिदिन्छौँ भनेर यसरी भन्छौँ। उहाँहरूलाई सही सल्लाह सुझावहरू दिन्छौँ र उजुरी गर्न उहाँहरूले सक्नुभयो भने हामीले नै पनि गरिदिन्छौँ। यस्तो किसिमको सहयोगहरू, यस्तो किसिमको गतिविधिहरू चाहिँ हामीले गर्छौँ।
हजुर, अन्त्यमा चाहिँ जस्तो तुलसी पुन मगरले क्षतिपूर्ति लगायत विषयमा अरू जानकारीहरू चाहिँ के के भइरहेको छ त्यो बारेमा
अब क्षतिपूर्तिको, अब यो पछि अब मान्छे बिते पनि अब क्षतिपूर्ति पाउनु पर्यो।
हजुर
क्षतिपूर्तिको बारेमा हामीले औद्योगिक दुर्घटना, यो आजको फैसलाले तुलसी पुन चाहिँ तुलसी पुनको मृत्यु चाहिँ औद्योगिक दुर्घटना हो भनेर चाहिँ प्रमाणित हुने सम्भावना धेरै छ र हामीले औद्योगिक दुर्घटना बिमामा चाहिँ पहिले नै एप्लाई गरिसकेका छौँ, पहिले नै हामीले त्यहाँ चाहिँ यो जानकारी गराइसकेका छौँ, निवेदन दिइसकेका छौँ र यो मुद्दा आज फैसला भएपछि साहु दोषी ठहरिएपछि, पूर्ण रूपमा दोषी ठहरिएपछि यो यहाँको गोलोफोक्ती खुङदान इन्डस्ट्रियल एक्सिडेन्ट बिमा कम्पनीले चाहिँ क्षतिपूर्ति दिने सम्भावना 95% भन्दा माथि, 100% नै भने पनि हुन्छ।
हजुर।
अब त्यतिमा दिने सम्भावना, तर अहिले चाहिँ नभएको भने 100% चाहिँ नभनिहालौँ, तर त्योबाट यो बिमाबाट चाहिँ उसको चाहिँ औद्योगिक दुर्घटना भनेर प्रमाणित भयो भने उसले चाहिँ अब त्यहाँ उसको तलब अनुसारको रकम पाउने क्षतिपूर्ति पाउँछ र हामीले अन्य क्षतिपूर्ति पनि मागेको छौँ। हामीले साहुले यस्तो कारणले चाहिँ गरेर चाहिँ यो उसको चाहिँ मृत्यु भयो क्या भनेर उसको फाल्टो क्षतिपूर्तिको लागि पनि हामीले मुद्दा लगाएका छौँ, त्यो पनि हुँदैछ र क्षतिपूर्ति यो तुलसी पुनको परिवारले केही रकम पाउँछ।
हामीलाई चाहिने सबै सामान हामी ग्लोबल फुड मार्ट सुवनबाट नै लिन्छौँ। तपाईँ नि?
कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने mart global food mart Suwon. Loan सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।